नमस्कार, निर्वाचन महासंग्राम ग्राउण्ड जिरो संवादमा तपाईलाई स्वागत छ। म जगन्नाथ दुलाल। आज हामी लुम्बिनी प्रदेश अन्तर्गत रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा आइपुगेका छौँ र आज हामी यहीँबाट ग्राउण्ड जिरो संवाद सञ्चालन गर्नेछौँ। तिलोत्तमा नगरपालिकामा 17वटा वडा छन्। 2074को स्थानीय तहको निर्वाचनमा 13वटा वडामा नेकपा एमाले जित हात पारेको थियो भने 4वटा वडा नेपाली कङ्ग्रेसले जितेको थियो। र यो नगरपालिका सुशासन र सामाजिक सेवामा उत्कृष्ट नगरपालिकाका रूपमा समेत पुरस्कृत भएको नगरपालिका हो र विशेष गरी यो नगरपालिका नेपाली कङ्ग्रेसका प्रभावशाली नेता एवं गृहमन्त्री बालकृष्ण खाँड, एमालेका उपाध्यक्ष विष्णु पौडेल, त्यसैगरी एमालेका अर्का प्रभावशाली नेता घनश्याम भूषालको पनि जिल्ला हो। त्यसकारणले पनि यहाँका नगरपालिकाहरूको निर्वाचनलाई निकै चासोका साथ हेरिएको छ। आजका हाम्रा अतिथिहरू यहाँ आइसक्नु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई एकमुष्ट स्वागत छ।
नमस्कार।
म सुरुवातको परिचयबाटै जान चाहन्छु। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेस रूपन्देहीका सभापति एवं तिलोत्तमा नगरपालिकामा मेयरका उम्मेदवार काङ्ग्रेसबाट रामकृष्ण खाँड, यहाँलाई स्वागत छ।
नमस्कार नमस्कार।
त्यसै गरी हामीसँग हुनुहुन्छ एमालेका तर्फबाट मेयरका उम्मेदवार मोहन चापागाई, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ राष्ट्रिय जनमुक्ति पार्टीका तर्फबाट मेयरका उम्मेदवार सुन्दर गुरुङ, यहाँलाई पनि स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ विवेकशील साझा पार्टीका तर्फबाट मेयरका उम्मेदवार डाक्टर अमित केसी, यहाँलाई पनि स्वागत छ।
नमस्कार।
म कुराकानीको सुरुवात चाहिँ यो तिलोत्तमा नगरपालिका योभन्दा अगाडि नेकपा एमाले जितेको थियो। म एमालेबाटै सुरुवात गर्न चाहन्छु। योभन्दा अगाडि नेकपा एमाले नै यो नगरपालिका जित्यो र यसपटक तपाईँ मेयरको उम्मेदवारका रूपमा हुनुहुन्छ। तपाईँका एजेन्डाहरू के छन्?
तपाईँले भूमिकामा पनि अघि भन्नुभएको छ कि नेकपा एमाले चुनाव जितिसके पछाडि यो तिलोत्तमा नगरपालिका 5 वर्षमा 2 पटक उत्कृष्ट नगरपालिकाको रूपमा पुरस्कृत भएको छ। त्यो विभिन्न हिसाबले एउटा यसको प्रशासन संयन्त्र सञ्चालन सुशासनको कुरा छ, अर्को नागरिकहरूलाई सेवा प्रवाहका कुराहरू छन्। त्यो हिसाबले विभिन्न इन्डिकेटरहरूमा मूल्याङ्कन गर्दाखेरि चाहिँ यो उत्कृष्ट भएको हो। र तपाईँले सुरुमै भन्नुभएको छ त्यो कुरालाई त्यही भएर मैले सुरुमै जोड दिएको हुँ। र नेकपा एमाले चुनाव जितिसके पछाडि हिजो तिलोत्तमा नगरवासीहरूले हामी तिलोत्तमा नगरपालिका जहाँ बसोबास गर्छौँ, म यही ठाउँमा जन्मेको हुर्केको, स्कुल कलेज यहीँ पढेको मान्छे भएको हुँदा मैले यसरी पृष्ठभूमिसहित भनिरहेको छु कि हाम्रो पहिचान चाहिँ के थियो भने हामी बुटोलदेखि दक्षिणतिर भनेर हाम्रो परिचय हामीले दिन्थ्यौँ। हामीले कोटिहवातिर आयो भनेदेखि दक्षिणी बेल्टमा आयो भने हामी भैरवादेखि नजिकै भनेर पहिचान दिन्थ्यौँ हाम्रो। र आज चाहिँ तपाईँले छिमेकी नगरपालिकाका साथीहरूले हामी तिलोत्तमादेखि पूर्वतिर पश्चिमतिर भनेर परिचय दिनुपर्ने स्थितिमा यो नगरपालिकाको पहिचान बनेको छ। त्यो चाहिँ हामीले नेकपा एमाले चुनाव जितेको कारणले मात्रै नभएर यहाँका नागरिकहरूको संलग्नता, यहाँका विकास आयोजनाहरू जुन राष्ट्रिय तहमा चाहिँ यहाँ गौरवका आयोजनाहरू सञ्चालनमा छन्, यो सबै चिजको हामीले चाहिँ संयोजन गर्ने एउटा नेकपा एमाले हाम्रा प्रतिनिधि साथीहरूले त्यो अवसर पाउनुभयो र हामीले त्यो काम गरेका छौँ।
हुन्छ, म तपाईँको
त्यसले गर्दा यो सफलता र भावी दिनमा शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारमा हामीले गर्ने हाम्रा कार्ययोजनाहरू नै आगामी निर्वाचनका एजेन्डाहरू हुन्।
हुन्छ, म अब नेपाली कङ्ग्रेसका तर्फबाट मेयरका उम्मेदवार रामकृष्ण सरतर्फ आउन चाहेँ।
हजुर,
तपाईँका चाहिँ एजेन्डाहरू के छन्?
अब मेरो एजेन्डा नेपाली काङ्ग्रेस र अहिले जुन गठबन्धनमा हामी निर्वाचनमा होमिएका छौँ, अब हामीले वास्तवमा तिलोत्तमा नगरपालिकालाई भ्रष्टाचार मुक्त नगर बनाउने हाम्रो पहिलो एजेन्डा हो। र हामीले अहिले तिलोत्तमा नगरपालिकामा वास्तवमा भ्रष्टाचार चाहिने संस्थागत भएर गएको छ। भर्खर मात्रै मित्रले भन्नुभयो तिलोत्तमा नगरपालिकाको त्यो जुन एवार्डका कुराहरू छन्, पुरस्कृत भएको कुरा, त्यो नगरपालिकाको कार्यालय मात्रै पुरस्कृत भएको छन्, तर जनता पुरस्कृत भएको छैनन्। त्यसले गर्दा हामीले पहिलो काम चाहिने तिलोत्तमा नगरपालिकालाई भ्रष्टाचार मुक्तै नगरपालिका बनाउने हो। त्यसपछि तिलोत्तमाको रूपान्तरण र समृद्धि र विकास गराउने हो।
हुन्छ, म यसको जवाफ अहिले एमालेका उम्मेदवारसँग लिन्छु। त्योभन्दा पहिला म राष्ट्रिय जनमुक्ति पार्टीतर्फ जान चाहेँ। तपाईँहरूको चाहिँ एजेन्डा के छ?
सबैभन्दा अगाडि त हाम्रो राष्ट्रिय एजेन्डा नै के हो भन्दाखेरि भ्रष्टाचारीलाई देशद्रोह सरहको सजायको व्यवस्था हुनुपर्छ, मृत्युदण्डसम्मको सजायको व्यवस्था हुनुपर्छ। र अर्को कुरा के हो भन्दाखेरि अहिले दुईचोटि उत्कृष्ट नगरपालिका भनिरहँदाखेरि बाटो बन्नु, शिक्षा स्वास्थ्यका कुराहरू गर्नु चाहिँ यो चाहिँ विकासको सूचक हो कि विकासका पूर्वाधारहरू हुन् भन्ने कुरा चाहिँ पहिलो कुरा चाहिँ म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यसैले अबको तिलोत्तमा नगरपालिकाभित्रमा मानवीय संसाधनको विकास चाहिँ हुनुपर्छ, होइन? कृषिमा सामूहिक लगानी गर्ने मेगा कृषि फार्महरूको योजना आउनुपर्छ। उद्योगमा, होइन, औद्योगिक क्षेत्र घोषणा गरेर उद्योग क्षेत्रतिर चाहिँ लगानी गर्नुपर्छ। र शिक्षामा चाहिँ हामीले के भनेका छौँ भने यो नगरपालिकालाई शैक्षिक हबको रूपमा रूपान्तरित गर्नुपर्छ भन्ने मेन एजेन्डा चाहिँ हामीले बोकेका छौँ।
तपाईँहरूको चाहिँ एजेन्डा के छ?
धन्यवाद। सर्वप्रथम चाहिँ मेरो एजेन्डामा चाहिँ मेरो राष्ट्रिय पार्टी र मेरो आफ्नो यहाँको तिलोत्तमा नगरपालिकामा चाहिँ स्वास्थ्य र शिक्षालाई चाहिँ हामी निःशुल्क गर्नेछौँ भन्ने मुख्य एजेन्डा रहेको छ। त्यसको साथसाथैमा हाम्रो चाहिँ भ्रष्टाचार, अब तिलोत्तमा नगरपालिका धेरै ठाउँमा पुरस्कृतहरू भइरहेको अवस्थामा पनि हाम्रो चाहिँ यो तिलोत्तमा नगरपालिकामा बेरुजी रकम चाहिँ 50 करोड देखिएको छ। त्यो भनेको एउटा किसिमको बेरुजी रकम देखिनु भनेको संस्थागत भ्रष्टाचार नै हो। त्यो भ्रष्टाचारलाई निरुत्साहित गर्ने, त्यसलाई चाहिँ जिरोमा लिएर आउने र तिनौँ दोहनलाई रोक्ने। त्यस पछाडि गएर सुशासनमा पनि यसले चाहिँ एवार्ड पायो भन्ने आइरहेको अवस्था छ। तर सुशासनमा एवार्ड पाउँदै गर्दा हाम्रो तिलोत्तमा नगरपालिकामा चेलीबेटीहरू चाहिँ सुरक्षित छैनन्। हाम्रो चेलीबेटीहरू भर्खरै दुईवटा घटनाहरू पनि घटेका छन्। ती घटनाहरूलाई चाहिँ हामीले कसरी न्यूनीकरण गर्ने, त्यो सुशासनको अवस्थामा पनि हामीले चाहिँ मुख्य एजेन्डामा राखेका छौँ भने हाम्रो यहाँको युवाहरूको, युवा वर्गहरूको लागि चाहिँ रोजगारीको सिर्जना गर्नको लागि पनि हामीले यसलाई चाहिँ मुख्य एजेन्डामा राखेका छौँ। यही चारवटा मेन मेरो एजेन्डाहरू छन्।
म मोहन सरतर्फ आउन चाहेँ। यहाँले सुनिहाल्नुभयो तपाईँका मेयरका प्रतिस्पर्धीहरूले चाहिँ अब सुशासनका रूपमा उत्कृष्ट नगरपालिकाको अवार्ड पनि पायो, तर उहाँहरूले फेरि मूल मुद्दा चाहिँ यहाँ भ्रष्टाचार चाहिँ अन्त्य गर्नुपर्छ भनेर बनाइरहनु भएको छ। यो कता कता के नमिले नमिले जस्तो भएन र?
यो स्वाभाविक हो, किनभने स्वाभाविक किन हो भने जहाँ जसले सरकार चलाइरहेको हुन्छ प्रतिपक्षी दलहरूको धर्म, कर्तव्य, दायित्व नै यही हो कि सरकार चलाइरहेको दलले कसरी काम गरिरहेछ, उसका हरेक स्टेपहरू, हरेक गतिविधिहरू प्रतिपक्षीहरूले निगरानी गर्नुपर्छ। मेरो विचारमा 5 वर्ष अगाडि पनि मेरो मित्र रामकृष्ण खाँडजी यहाँ मेयरमा प्रतिस्पर्धा गर्नुभएको थियो र यो 5 वर्षको बिचमा यहाँ भएका कार्य सम्पादनहरू प्रत्येक वर्ष यहाँ बजेट बनेको छ। अहिले हाम्रो बजेटको सिलिङ झन्डै झन्डै 2 अरब हाराहारी पुग्न थालेको छ। हामी नयाँ नगरपालिका हौँ। तपाईँलाई साँच्चै भन्यो भने गाविसहरू, 7वटा गाविसहरू मिलेर बनेको नगरपालिका हो। यो नगरपालिकाको सबैको साधन स्रोत जोड्दाखेरि हाम्रो 17, 18, 20 करोडको बजेट थिएन पहिला। हामी यसलाई चाहिँ कति टाइम्स वृद्धि गऱ्यौँ 5 वर्षमा। भनेपछि गभर्नेन्समा प्रब्लम भयो भने, सुशासनमा समस्या भयो भने, नागरिकहरूबाट सहयोग भएन भने, नागरिकहरूको संलग्नता भएन भने यो खालको मोडालिटीमा हामी जान सक्दैनौँ। अब जहाँसम्म भ्रष्टाचारको कुरा छ, सत्ता पक्षले सञ्चालन गरेको सरकारको बारेमा पब्लिक अडिट भइरहेको छ, होइन, नागरिक स्तरमा भएको छ।
अनि तपाईँको दावा चाहिँ के, जस्तो यहाँले भन्नुभयो नि अब प्रतिपक्षहरूले प्रश्न उठाउने कुरा स्वाभाविकै भन्नुभयो, तर तपाईँलाई चाहिँ के लाग्छ, उहाँहरूले उठाएको प्रश्न जायज छ, सही हो?
हाम्रो मेरो स्वाभाविक हो, होइन। इन्डिकेटरहरू मैले अघि पनि भने त्यसको एउटा फर्म्याट छ। सुशासनमा पुरस्कार पाउनुभन्दा अगाडि सुशासनका निश्चित मापदण्डहरू पुरा गर्नु पर्यो। सेवा प्रवाह कस्तो छ, त्यसको स्तर के छ, नागरिकहरूको के छ, गुनासो के छ भनेपछि चाहिँ तपाईँको कामहरू गर्दाखेरि भएका कमजोरीहरू, समस्याहरू छन् भने हामी त्यसलाई स्वीकार गरेर सुधार गरेर जान तयार छौँ। तर जहाँसम्म भ्रष्टाचारको कुरा छ, यो भ्रष्टाचार भनेको मुखले भन्ने कुरा भन्दा पनि कहाँ कुन शीर्षकमा, होइन, 5 वर्षभित्र मलाई लाग्छ हामीले गरेका कामहरूमा कहाँ कहाँ के के भयो त नि, हामी त्यसमा छलफल गर्न तयार छौँ। एक एक डकुमेन्ट राखेर, म डिस्कसन गर्न यही फोरममा पनि तयार छु कि ठिक छ।
हुन्छ, म रामकृष्ण सरकोमा आएँ। उहाँले भन्नुभयो कि अब यो सुशासनको अवार्ड पाउने त्यसका निश्चित मापदण्डहरू छन्, त्यो पुरा गरेर पाएको भन्नुभयो। उहाँले भन्नुभयो ल केमा भ्रष्टाचार भयो, डकुमेन्ट राखेर चाहिँ बहस गर्छौँ भन्नुभयो।
होइन, कुरा उहाँहरूले भनेको जस्तो प्रतिपक्षले चाहिँ नि मुद्दा बनायो भ्रष्टाचारको मात्रै होइन, भ्रष्टाचार त यहाँ संस्थागत भएको छ के।
तपाईँ तयार हुनुहुन्छ डकुमेन्ट दिन? कसरी भनिदिनुहोस् त
अब जस्तो तपाईँको चाहिँ तिलोत्तमाले लगानी सम्मेलन गर्यो, लगानी सम्मेलनमा के आउटपुट आयो त? करोडौँ रुपियाँ चाहिने उहाँले आफ्नो कार्यकर्तालाई दिवा भोजन रात्रि भोज खुवाउने र जाँच चढाउने बाहेक अरू के काम भयो? कतिवटा उद्योग आयो त? त्यो पैसा कहाँ गयो जनताको करको पैसा? नदी यति दोहन भएको छ, गौरवको योजनाको नाउँमा चाहिने हामीले घर बनाउनु पर्यो भने अहिले दाङबाट बालुवा ल्याउनु पर्छ, दुम्कीबासबाट ढुङ्गा ल्याउनु पर्छ। यहाँका नदीहरूका चाहिने बालुवा गिटी ढुङ्गाहरू चाहिने गौरवको आयोजनाको नाउँमा बेचिन्छ। अनि यो संस्थागत भ्रष्टाचार होइन? सूचाङ्क मिलेर अफिसले मिलाएर त कागजमा त मिलाइहाल्छ नि त, तर जनतालाई मिलाउन सक्नु पर्यो नि, जनतालाई सेवा दिन सक्नु पर्यो, जनतालाई डेलिभरी दिन सक्नु पर्यो। हरेक क्षेत्रमा संस्थागत भएर गएको छ कि भ्रष्टाचार तिलोत्तमा नगरमा। नभए साथीहरूलाई नेपाली तिलोत्तमावासीलाई सोधे पनि थाहा हुन्छ। अब लगानी सम्मेलनमा एउटा पनि उद्योग आयो भने भन्नुहोस्, आयो कि आएन?
मोहन सर, यहीँ नजिकै हुनुहुन्छ। उहाँले
लगानी सम्मेलनका माध्यमबाट अरबौँ लगानी गर्ने प्रतिबद्धताहरू आए। त्यसमा केही जटिलताहरू, जस्तो खास गरेर जग्गाको जटिलता, सङ्घीय सरकार जसको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरिरहेछ, गठबन्धनको सरकार छ, सङ्घीय सरकारले सङ्घीय सरकारको नाममा र जोतभोगमा भएको जमिन उद्योगीहरूलाई हस्तान्तरण गर्न नसकेको कारणले, कानुनी जटिलताहरू त्यहाँ देखिएको कारणले उद्योगहरू त्यहाँ सञ्चालन भएका छैनन्, तर निर्माणाधीन छन्। त्यहाँ लगानीको प्रतिबद्धता आएको छ र त्यो अनुसारको अब अघि साथीहरूले कुरा पनि गर्दै हुनुहुन्थ्यो कि हामीले यहाँ गर्दाखेरि तिलोत्तमा 10मा औद्योगिक ग्रामका रूपमा हामीले विकास त गरिरहेका छौँ, होइन। उद्योग स्थापना, साना साना घरेलु तथा मझौला टाइपका उद्योगहरू स्थापना गर्नलाई औद्योगिक ग्रामको निर्माण भइरहेको छ, होइन। भएका कामहरू यो नयाँ नगरपालिका हो, 7वटा गाविसहरू मिलेर बनेको नगरपालिका हो। र यो नगरपालिकामा जे जति कामहरू भएका छन् हैन, मैले त पढाएको थिएँ एकचोटि, देशको सबैभन्दा महत्त्वपूर्ण मानिने एकजना अरबपति विनोद चौधरीले ट्विट गर्नुभएको थियो, म बुटोलबाट भैरवा जाँदैछु, मलाई लाग्छ म चाहिँ युरोपमा ट्राभल गरिरहेको छु कि जस्तो लागेको छ भनेर ट्विट गर्नुभएको थियो। हजारौँले लाखौँले सेयर गरेको थियो।
हेर्नुहोस् त, अब त तपाईँहरूकै पार्टीको नेता हुनुहुन्छ अहिले विनोद चौधरी, काङ्ग्रेसको
मैले
होइन, अब बिना नाइन ठिक हो, तर अब यो तिलोत्तमाको जुन बाटोमा उहाँ गुड्दै गर्दाखेरि, उहाँ हिँड्दै गर्दाखेरि युरोप जस्तो लाग्यो होला, तर तिलोत्तमा नगरपालिकाले बनाएको हो त।
केन्द्रीय सदस्य, अब उहाँले नै युरोप ठानेको विकास भएको रहेछ यहाँ
एडिबीले दिएको पैसा, नेपाल सरकारको सडक विभागले बनाएको बाटोमा अनि गुड्दै गर्दा उहाँ विनोदजीलाई के थाहा छ भित्र बाहिर के छ, तिलोत्तमा भित्र बाहिरको अवस्था के थाहा छ? बाटोमा हिँड्दा त सुन्दर लाग्ला नि त। त्यो बाटो नगरपालिकाले बनाएको भन्नु पऱ्यो नि त, सबै साथीहरूले भन्नु पऱ्यो, अगाडि बसेको मञ्चमा बसेकोले। बाटो चाहिँ नेपाल सरकार एडिबीको पैसा सडक विभागले बनाएको। अब बिजुलीका पोलमा झल्लरी तार्ने र दसैँ तिहारमा हामीले घरमा झल्लरी टाँगेर उज्यालो बनाएर समग्र तिलोत्तमाको विकास हुन्छ भन्नु त, विकास भएको छ भन्नु त त्यो हास्यास्पद कुरा हो नि त।
भनेपछि काङ्ग्रेसको टिप्पणी चाहिँ जे देखाउन लागेको चिज भएको छ, विनोद चौधरीले ट्विट गर्नुभयो भनेर उहाँले प्रसङ्ग ल्याउनु भयो, त्यो काम चाहिँ सङ्घीय सरकारले गरेको काम हो, नगरपालिकाले चाहिँ देखाउन लागेको काम गरेन भन्ने तपाईँको टिप्पणी।
हो हो हो,
सर के भन्नुहुन्छ यसमा?
यसमा दुईटा पाटाहरू छ। उहाँले भने जस्तो सङ्घीय सरकारको लगानी त हो नै, त्यसमा त स्थानीय सरकार भनेको के हो भने सर्भिस डेलिभरी गर्ने हो। स्थानीय सरकारको काम नागरिकहरूलाई सेवा प्रवाह गर्ने हो र सङ्घीय सरकार, प्रदेश सरकार, दात्री निकायहरूसँगको समन्वयमा बजेटको व्यवस्थापन गरेर काम गर्ने कुरा हो। त्यसले गर्दा यो अर्थमा हामीले गरेका यहाँ नगरभित्र भएका सबै कामहरू, विकास निर्माणहरूका कुराहरूलाई समग्रतामा चर्चा गर्न उपयुक्त हुन्छ जस्तो लाग्छ। हामीले यहीँ तिलोत्तमाभित्र हेऱ्यौँ भनेदेखि पनि अरू भित्री सडकहरूको अवस्था चाहिँ निर्माण गर्नुपर्ने, त्यसको विकास गर्नुपर्ने, स्तर उन्नति गर्नुपर्ने छ र आगामी दिनको हाम्रो कार्ययोजना नै यही हो कि मूल सडकसँग जोडिएका जो हामीले राइट अवे गरिसकेका छौँ, तिलोत्तमाभित्रका झन्डै 1.5 दर्जन जति सडकहरू छन् जसलाई 43 फिटको न्यूनतम मापदण्ड चाहिँ तोकिएको छ, ती सडकहरूको दुईतिरबाट नाली निर्माण गर्ने र स्तरीय पिच निर्माण गरेर ती सडकहरूमा बत्ती बालेर जस्तो राजमार्ग छ एउटा नमुना मार्ग हो, यससँग जोडेर हामीले अरू मार्गहरू निर्माण गर्ने हो। त्यसका लागि सङ्घीय र प्रादेशिक सरकार र नगरपालिकाले निश्चित आफ्नो पनि स्रोत परिचालन गरेर काम गर्ने कुरा हो।
हुन्छ, तपाईँले सुनिहाल्नुभयो कङ्ग्रेस र एमालेको तर्फबाट मेयरका उम्मेदवारहरूको कुराकानी र यो सन्दर्भ पनि यहाँले बुझ्नुभयो। यो विषयमा तपाईँहरूको चाहिँ के धारणा छ? तपाईँहरू पनि यहीँ सक्रिय हुनुहुन्छ।
सबैभन्दा अगाडि तिलोत्तमा नगरपालिका उत्कृष्ट नगरपालिका भइरहँदा तिलोत्तमा नगरपालिकाले देशभरिमा यो चुनावी माहौलमा के सन्देश दिँदैछ भन्ने कुरा चाहिँ सबैभन्दा प्रमुख कुरा हो। दुईटा बाँच्नुभयो, बाँझेपछि जनताले आफ्नो मूल्याङ्कन त गर्छन् नि त, होइन? यो देश होइन भ्रष्टाचारी एसियामै दोस्रो भ्रष्टाचारी मुलुक भनेर पुर्याउने पार्टीको हो। त्यहाँनिर प्रश्न गर्न चाहन्छु म, आजसम्म देशको बागडोर दुईटा पार्टीले त सम्हाल्नु भएको छ नि त, त्यसको जिम्मेवारी लिने कि नलिने?
तपाईँलाई मैले यहीँनिर छोटो प्रश्न गरिहालेँ। तपाईँले राष्ट्रको भ्रष्टाचारको विषय कुराकानी गर्नुभयो, तपाईँले उहाँलाई चाहिँ प्रश्न गरिरहँदा कि तिलोत्तमामा पनि तपाईँको त्यही खालको दाबी रहँदा तपाईँहरूले चाहिँ यहाँ कतिपटक बोल्नुभयो यहाँ?
त्यसको आंशिक कुरा त यहाँ आउँछ नि त, आउँछ कि आउँदैन? त्यो मेन प्रश्न हो।
होइन, राष्ट्रिय जनमुक्ति पार्टीले तिलोत्तमा नगरपालिकामा भ्रष्टाचार भयो, सुशासन भएन भनेर चाहिँ यो 5 वर्षको बिचमा कतिपटक तपाईँले बोल्नुभयो भनेको मैले।
हामीले हरेक चोक चोकमा बोलेका छौँ, होइन? तिलोत्तमा नगरपालिकाको कुन चोकमा हामीले बोलेका छैनौँ भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय दिनुपर्छ भनेर कुन चोकमा बोलेका छैनौँ? हरेक चोकमा बोलेका छौँ, होइन? हरेक पटक सजग गरेका छौँ, होइन? अब गएको चाहिँ अब वासुदेव घिमिरेज्यूसँग हामी डेलिगेसन गएको छौँ, होइन? हरेक पटक भनिरहेको छौँ नि त। राष्ट्रिय जनमुक्ति पार्टीले त जनतालाई सजग गरिरहेको छ नि त।
विवेकशील पार्टीको के छ यसमा?
मेरो तर्फबाट अघि मैले भ्रष्टाचारको कुराहरू निकाल्नुभयो यहाँहरूले, उहाँहरू दुईवटा ठुला पार्टीहरूले आफ्नो विषयमा यसमा प्रष्टीकरण राख्ने उस गर्ने मौका पनि लिनुभयो। यसमा चाहिँ मेरो विषयमा चाहिँ मैले जुन अब अस्ति तिलोत्तमा नगरपालिकाकै आर्थिक शाखाबाट चाहिँ मैले आरटिए फाइल गरेर एउटा चाहिँ डकुमेन्ट निकालेको थिएँ। त्यो डकुमेन्ट निकाल्दाखेरि 75-76मा तपाईँको करिब 1 अर्बको जुन बजेट थियो त्यो बजेटमा चाहिँ लगभग तपाईँको चाहिँ 7 करोड 50 लाख भ्रष्टाचार भएको छ। मतलब त्यो 7 करोड 50 लाख बेरुजी रकम निस्किएको छ। त्यो बेरुजी रकम निस्किएको अहिलेसम्म पनि फर्सेट भएको छैन, बिल फर्सेटहरू केही मिलेको छैन। यसको मतलब के हो त भन्दा पैसा भनेको कि खातामा हुनुपर्छ कि हातमा हुनुपर्छ, होइन? त्यो बेरुजी भनेर त्यसरी राखिएको छ। र अहिले पनि अब जुन अहिले हाम्रो चाहिँ 78-79 को छ, यस बेलामा सबै हामीले हिसाब गर्दा मोटामोटी 50 करोड रुपियाँ चाहिँ भ्रष्टाचार भएको छ, त्यो बेरुजी रकम निस्किएको छ। त्यो बेरुजी रकमले हामीले चाहिँ अब भनौँ न अहिले हाम्रो मङ्गलापुरबाट कान्छी बजारको बाटो छ, होइन?
तपाईँको कोटियाबाट कानपाराको बाटो छ, यहीँ पत्थर डाँडाबाट तपाईँको चाहिँ टिकुलीगढ जाने बाटो छ। त्यो बाटोलाई प्रत्येक बाटोलाई चाहिँ 1 किलोमिटरमा चाहिँ हामीले टुलिप होटलको अगाडिको जस्तो चाहिँ शानदार बाटो बनाउनु पऱ्यो भने 1 किलोमिटर हामीले 2 करोड लाग्छ होइन। त्यो 50 करोडमा त हामीले यी 25 किलोमिटर बाटोहरू बनाएर जनतालाई चाहिँ धुलो धुवाबाट मुक्त गर्न सक्थ्यौँ नि त होइन। त्यो कुरा गर्नको लागि हामी आएको। म जस्तो एउटा चिकित्सकीय पेसामा भएको मान्छे विवेकशील साझा पार्टीबाट जोडिएर चाहिँ यो राजनीतिमा आउनु पऱ्यो भने के भन्दा सुशासन भएन, भ्रष्टाचार भएन, देश बनेन भन्ने मलाई चिन्ता भयो नि त। त्यही भएर भ्रष्टाचार भयो भनेर चाहिँ अनि म चाहिँ यसरी आउनु परेको छ सर।
भ्रष्टाचार भएन भने भ्रष्टाचार भयो भन्ने चाहिँ होला तपाईँको चिन्ता। हुन्छ, हस्, धन्यवाद। म अहिले जवाफ अब एमालेसँग लिनुपर्ने भयो। उहाँले भन्नुभयो अब कि खातामा कि हातामा हुनुपर्ने, तर भएन, गायब भयो भन्नुभएको छ। कि बेरुजु भन्ने उहाँले नबुझेर हो कि अथवा साँच्चै यहाँ भ्रष्टाचारै भएको हो कि?
होइन, बेरुजुको त आफ्नै परिभाषा छ होइन, बेरुजु र भ्रष्टाचार बिचमा केही भिन्नताहरू छन् जस्तो लाग्छ मलाई।
तर खातामा पनि देखिएन हातामा पनि देखिएन भनेपछि चाहिँ
त्यो भनेको जस्तो उहाँले 75-76 को कुरा गर्नुभयो, त्यो मैले पनि हेरेको छु कि केही रकमहरू जो काम गर्नका लागि विभिन्न उपभोक्ता समितिहरूले, ठेकदारहरूले मोबिलाइजेसन कस्टको रूपमा लगेका हुन्छन् र त्यो काम कार्य सम्पन्न गर्ने अवधि हुन्छ 6 महिना, 1 वर्ष, 2 वर्ष, 3 वर्ष, त्यो कार्य अवधिभित्र त्यो रकम त्यहाँबाट गयो तर त्यो फर्सेट भएको छैन भने त्यो चिजहरू चाहिँ बेरुजुको रूपमा रहन्छ। त्यसलाई चाहिँ मेरो विचारमा बेरुजुभित्र लामो समय तोकिएको म्यादभन्दा बढी भएकाहरूको हकमा हाम्रो विवेकशील साझाको मित्रले सोध्नुभएकै प्रश्न जस्तो छलफल गर्न सकिन्छ। तर जुन सीमा अवधिभित्र छन् त्यस्ता पेस्कीहरू, त्यस्ता काम भइरहेका कामहरूको सन्दर्भमा लगिएका रकमहरू बेरुजुका रूपमा रहने कुरा हो। त्यसले गर्दा यसमा चाहिँ हामी पारदर्शी ढङ्गले उहाँले आरटीआईको प्रयोग गरेर होइन, राइट टु इन्फर्मेसनको अधिकार प्रयोग गरेर हेर्नुभयो, प्रत्येक 5 वर्षको हेर्न सकिन्छ। हामी त्यसलाई राखेर हामी तिलोत्तमा नगरपालिकाका प्रमुखलाई पनि हामीसँग सँगसँगै राखेर हामी डिस्कसन गर्न तयार छौँ। हामी यसमा छलफल गर्ने र यसको चाहिँ जे छ त्यो पारदर्शी ढङ्गले राख्नका निम्ति हामी चाहिँ तयार छौँ।
हुन्छ। यसमा तपाईँको केही छ संक्षिप्त टिप्पणी?
अब कुरा साथीहरूले भनिसक्नु भएको छ। अब वास्तवमा भन्ने हो भने अब सुशासन दिन सकेको छैन, भ्रष्टाचार बढेर गएको छ। अब त्यो बेरुजुको कुरालाई पनि त समयमै त्यसलाई सम्पन्न दिनु पर्यो नि त। अब समय सम्पन्न नदिने अनि भ्रष्टाचार भएको छैन भनेर त मिल्दैन कुरा। त्यसले गर्दाखेरि तिलोत्तमा नगरपालिकामा भ्रष्टाचार चाहिँ संस्थागत रूपमा बढाएको छ, भएको छ।
अब हामीले विगतको समीक्षा गऱ्यौँ। अब तपाईँहरू अहिले मेयरको दौडमा हुनुहुन्छ, भोलि जो जितेर आए पनि यो बारेमा गम्भीर समीक्षा पक्कै पनि होला, तपाईँले त्यसतर्फ पनि ध्यान दिनु नै होला भन्ने मलाई लाग्छ। र अब चाहिँ म यो निर्वाचनको सरगर्मीतर्फ आउन चाहन्छु। तपाईँ योभन्दा अघिल्लो पटक गठबन्धन गरेर चुनाव लड्दा पनि पराजित हुनुभएको थियो, यसपटक चाहिँ तपाईँको जित्ने आधार के छ
अब जित्ने आधार हामीसँग थुप्रै छ। अब के छ भने नेकपा एमालेको दुई तिहाईको सरकार थियो। नेपाली जनताले नेकपा एमालेलाई विश्वास गरेर 5 वर्ष सरकार चलाऊ भनेर दिएको थियो र केन्द्रीय सरकार पनि उहाँले चलाउन सक्नु भएन, पार्टी पनि चलाउन सक्नु भएन, प्रदेश सरकार पनि चलाउन सक्नु भएन, त्यसले गर्दा स्थानीय सरकार पनि चलाउन सक्नु भएन र भ्रष्टाचार संस्थागत भएर गयो के। तिलोत्तमा नगरपालिकामा मात्रै होइन, सङ्घीय सरकारमा महासचिव जस्तो मान्छेले बालुवाटारको सरकारी जग्गा आफ्नो छोराको नाउँमा लिने, सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले एउटा प्रेस किन्दा 70 करोड रुपियाँ लिने, अनि भ्रष्टाचार त उहाँहरूको संस्थागत भएको छ, माथिदेखि तलसम्म भ्रष्टाचार संस्थागत भएको छ। त्यसले गर्दा सरकार पनि चलाउन नसक्ने, पार्टी पनि चलाउन नसक्नेलाई फेरि फेरि जनताले किन मतदान गर्छन्? त्यसले गर्दा अहिले हामी मुलुकको राष्ट्रियताका लागि, मुलुकको समृद्धिका लागि, मुलुकको विकासका लागि, मुलुकमा युवालाई रोजगारका लागि, मुलुकको शान्तिका लागि यो हामीले गठबन्धन गरेका हौँ। यो गठबन्धन आज भएको होइन। गठबन्धन गिरिजाप्रसाद कोइराला र कमरेड प्रचण्डको पालोमै वास्तवमा सहमति, सहकार र एकता भयो मुलुकको विकासका लागि, मुलुकको निकासका लागि। त्यसले गर्दा त्यसैलाई हामीले आत्मसात गरेर अहिले मुलुकमा गठबन्धन छ, त्यही गठबन्धनको सरकार छ र स्थानीय तहमा पनि हामी गठबन्धन छौँ। नेकपा माओवादी केन्द्र र कङ्ग्रेसको गठबन्धन छ, 5 दलीय गठबन्धन छ। अहिले हामीले तिलोत्तमा सुशासन र समृद्धिको आधार तिलोत्तमा नगरमा कङ्ग्रेस र नेकपा माओवादीको गठबन्धनको सरकार, त्यो सरकारले वास्तवमा तिलोत्तमालाई भ्रष्टाचार मुक्त गर्छ।
भन्ने यहाँको नारा छ।
अघि मोहनजीले भने जस्तै लगानी सम्मेलनको नाउँमा दुई तिहाईको सरकार त केन्द्रमा थियो नि त, किन उहाँले व्यवस्थापन गर्न सक्नु भएन? किन उहाँले चाहिने राज्यले चाहिने डकुमेन्ट्री मिलाउन सकेन त? अब अहिले हाम्रो गठबन्धन सरकार बने त बल्ल 8-9 महिना मात्रै त भएको छ, त्यतिखेर 4 वर्ष त समय खेर गयो नि त।
हुन्छ, म फेरि तपाईँसँग आउँछु। मैले यही प्रश्न तपाईँलाई पनि छ। तपाईँहरूको पार्टी नेकपा एमाले विभाजन पनि भएको छ, नयाँ पार्टी बन्यो र त्यो जुन घटक छ त्यो घटक पनि अहिले सत्ता गठबन्धनमा छ र यहाँ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रको एउटा गठबन्धन उहाँहरूको उम्मेदवार हुनुहुन्छ मेयर र उपमेयरमा। कतिको चुनौतीपूर्ण ठान्नु भएको छ यसपटक?
होइन, स्वाभाविक हिसाबले निर्वाचन भनेको आफैमा चुनौतीपूर्ण काम हो। त्यो चुनौती सामना गर्ने र त्यसलाई पार गर्ने हिम्मत, साहस र योजनाका साथ नै हामी निर्वाचनमा होमिएका छौँ।
र हामीले हाम्रो निर्वाचनको खास गरेर हामी निर्वाचन जित्ने हाम्रो आधार के हो भन्ने तपाईँको जहाँसम्म प्रश्न छ, हामीसँग हाम्रा विगतमा नगरपालिकामा नेतृत्व गरेका साथीहरूले गरेको काम र त्यसको परिणाम, त्यसलाई नागरिकहरूले आफ्नो ओनरसिप लिएर होइन, त्यो चाहिँ स्वामित्व महसुस गरेर नागरिकहरूले जे जस्तो गरेका छन्, म हाम्रो नेतृत्व साथीहरूले गर्नुभयो, तर हामीले त टनका टन प्लास्टिक बोक्यौँ हजुर नगरपालिकामा, त्यो हाम्रो नेतृत्वमा नागरिकहरूले गरे हो नि त। म यसको श्रेय नागरिकहरूलाई दिन्छु। तिलोत्तमा नगरवासीहरू यति धेरै सचेत हुनुहुन्छ, यति धेरै जागरुक हुनुहुन्छ, यति धेरै तपाईँको चाहिँ मान्छेहरू चाहिँ यति धेरै बौद्धिक हुनुहुन्छ र मेहनती हुनुहुन्छ कि हामीले टनका टन प्लास्टिक बोकेर हामीले हाम्रो नगरलाई चाहिँ प्लास्टिक मुक्त बनाऊ भनेर प्रयास गऱ्यौँ। त्यो एक दिनको प्रयासले हुने कुरा होइन, यो नागरिकहरूको सहभागितामा भएको कुरा हो।
भनेको विगतमा हामीले राम्रो काम गऱ्यौँ, त्यस कारण यसपटक पनि जित्छौँ भन्ने तपाईँको आधार
विकास राम्रो कामहरू एकदमै एकदमै। अनि अब हामीसँग भविष्यमा योजनाहरू पनि छन्, जस्तो हामीले शिक्षामा के गर्ने, अहिले भौतिक पूर्वाधारहरू हाम्रा विद्यालयहरू 5 वर्ष ओके।
हुन्छ। म तपाईँको योजनाबारे म फेरि आउँछु। म जनमुक्ति पार्टीतर्फ जान चाहेँ। हेर्नुहोस् त, यति ठुल्ठुला दलका चाहिँ मेयरका उम्मेदवारहरू हुनुहुन्छ, उहाँहरूलाई नजिताएर तपाईँलाई चाहिँ यो तिलोत्तमाका स्थानीयहरूले किन मत हाल्ने?
सबैभन्दा अगाडि चाहिँ स्थानीय निर्वाचन भनेको व्यक्तिलाई हेर्ने कुरा हुन्छ, हैन, अनि विगतका पार्टीका गतिविधिलाई हेर्ने कुरा हुन्छ। त्यो आधारमा 30 वर्षसम्म निरन्तर देशमा शान्तिपूर्ण आन्दोलन गरेको पार्टी कोही हो भने राष्ट्रिय जनमुक्ति पार्टी हो। अर्को कुरा के हो भन्दाखेरि 2046 सालभन्दा अगाडि खोलिएका धेरै राजनीतिक दलहरू विभिन्न आकारमा आए गए, होइन, तर पनि निरन्तर नेपाली जनताको लागि सङ्घर्षरत पार्टी भनेको राष्ट्रिय जनमुक्ति पार्टी हो, होइन। निरन्तर शान्तिपूर्ण आन्दोलनबाट अगाडि बढिरहेको छ। र अर्को कुरा के हो भन्दाखेरि तिलोत्तमा नगरपालिकामा राष्ट्रिय जनमुक्ति पार्टीका क्यान्डिडेटहरूले, होइन, सदस्यमा जिते होलान्, उहाँहरूले गर्नुभएको राम्रो कामको आधारमा पनि राष्ट्रिय जनमुक्ति पार्टीका उम्मेद्वारहरू निरन्तर कर्मठ इमान्दार हुन्छन् भन्ने कुरा प्रमाणित गरिसकेको आधारमा राष्ट्रिय जनमुक्ति पार्टीले जित्नुपर्छ। राष्ट्रिय जनमुक्ति पार्टीले जित्नु भनेको तिलोत्तमा नगरपालिकाका जनताले जित्नु हो, हार्नु भनेको तिलोत्तमा नगरपालिकाका जनताहरू हार्नु हो।
भनेपछि राष्ट्रिय तपाईँहरूको पार्टीले जित्यो भने जनताले जित्यो, नभए हार्यो।
अभियसली।
म यही प्रश्न तपाईँलाई पनि राख्न चाहन्छु।
धन्यवाद। अब जित्ने आधार भनेको चाहिँ मेरो हाम्रो पार्टीको चाहिँ मेरो चाहिँ आफ्नो जित्ने आधार भनेको जनता हो, सचेत नेपाली जनता हो। जनताहरूले हामीलाई मूल्याङ्कन गरिराख्नु भएको छ, हेर्नु भएको छ। अघि भर्खरै सुन्दरजीले भन्नुभयो, यस्तो स्थानीय निकायमा चाहिँ हामीले चाहिँ चुनावहरू लड्दै गर्दा पार्टी, ठुला पार्टी साना पार्टी भन्दा पनि व्यक्ति हेर्ने हो र तिलोत्तमा नगरपालिका जनताहरूले चाहिँ विगतमा चाहिँ ठुला पार्टीहरूलाई हेरिसक्नु भएको छ। अब उहाँहरूले पार्टी भन्दा पनि व्यक्ति हेर्नुहुनेछ र व्यक्ति हेर्दै गर्दाखेरि हाम्रो पार्टीको मूल मान्यता जुन छ, पद्धति, पारदर्शिता, इमान्दारिता र उत्कृष्टता, जसलाई हामीले आत्मसात गरेर बोकेर अगाडि गएका छौँ, यही चिजले नै हामीलाई चाहिँ अगाडि बढाउँछ र यही चिजले नै हामीलाई यो तिलोत्तमा नगरपालिकामा जित्ने आधार बन्नेछ भन्ने मैले विश्वास लिएको छु।
म अब नेपाली कङ्ग्रेसतर्फ आउन चाहेँ। तपाईँले अब निर्वाचनमा जाँदै गर्दा घोषणा
अहिले हामीले चुनाव जितिसकेपछि एकीकृत सम्पत्ति कर 50% हामीले घटाउँछौँ, घोषणापत्रमा छ,
भनेको तपाईँको घोषणा चाहिँ यदि तपाईँले जित्नुभयो भने 50% घटाउनुहुन्छ।
घटाउँछौँ। त्यसै गरेर यो जुन अघि मोहनजीले भनेको छ फोहोर मैला व्यवस्थापनमा अहिले नगरपालिकाले जाने कर उठाइरहेछ, त्यो फोहोर मैला व्यवस्थापनलाई हामीले व्यवस्थापन गरेर त्यसलाई मोहर बनाउने र त्यसमा लागि आएको जुन कर छ त्यसमा हामीले 100% हामीले निःशुल्क गर्ने। र अहिले नगरपालिकाको जुन कार्यालय भवन छ त्यो वास्तवमा ठुलो धनराशि खर्च गरेर बनाइएको छ, त्यो विलासिताको छ। हामी जनप्रतिनिधि र कर्मचारी भनेको हामी सेवक हो र जनता नै मालिक हुन्। जनतालाई हामीले इज्जत गर्नु पर्यो, सम्मान दिनु पर्यो, सेवा दिनु पर्यो। अब जनताको घरमा पङ्खा छैन, हामीले एसी लाएर सेवा दिने हो। त्यसले गर्दा मैले चुनाव जितेपछि त्यो नगरपालिकाको कार्यालयलाई नगरको हस्पिटल बनाउने मेरो पहिलो प्राथमिकता छ, त्यो गर्छु। यसै गरेर यो खानेपानी, विद्यालयहरूलाई व्यवस्थापन गर्ने, अरू थुप्रै काम छ, नदीहरूलाई नियन्त्रण गर्ने। त्यसपछि यहाँका कृषिमा अहिले ठुलो चाहिने भ्रष्टाचार भएको छ। कृषिमा जुन अनुदान दिने काम छ, गोठ एउटाको बोर्ड एउटा, त्यहाँ ठुलो भ्रष्टाचार भएको छ वास्तवमा।
तपाईँले भ्रष्टाचारको दाबी गरेर त तपाईँले जित्नुभयो भने त्यो भ्रष्टाचारको छानबिन गर्नुहुन्छ?
मैले जितेँ भने कृषिमा चाहिने अनुदानको ठाउँमा कृषिको उत्पादनलाई अनुदान दिन्छु मैले। कसैले भैँसी पाल्यो भने दुध उसले कति लिटर दुध उत्पादन गर्छ, दुधको लिटरको लागि अनुदान दिने। आलु कति किलो उसले उत्पादन गर्छ, गहुँ कति किलो उत्पादन गर्छ, धान कति किलो उत्पादन गर्छ, उत्पादनमा अनुदान दिने हो। अहिले अनुदान केमा दिएको छ नगरपालिकाले भने यो गोठ एउटाको छ, बोर्ड एउटाको छ, फर्म एउटाको छ र खालि चाहिने कार्यकर्ताले अनुदान खाछन्। किसान कुनै पनि किसानले अनुदान पाएको छैन यहाँ।
हजुर,
त्यो कुरा। त्यसले गर्दा हामी अहिले चाहिने एमालेको चाहिने 74 सालमा जुन घोषणापत्र थियो त्यो घोषणापत्र अहिले मेरो पकेटमा छ, मैले पनि अध्ययन गरेको छु। त्यो घोषणापत्र अनुसार उहाँले 5% पनि काम गर्नु भएको छैन, घोषणापत्र लागू नै भएको छैन।
हुन्छ, यसको जवाफ म उहाँसँग लिइहालेँ। अब तपाईँले योभन्दा अगाडि चाहिँ घोषणापत्र ल्याउनु भयो, यहाँका नागरिकले पत्याए पनि निर्वाचन पनि जित्नुभयो, तर कङ्ग्रेसले को टिप्पणी सुनिहाल्नुभयो, घोषणापत्रको 5% पनि काम गर्नु भएन भन्ने छ। अब तपाईँले पनि नयाँ घोषणापत्र ल्याउनु भएको छ, तपाईँले चाहिँ जित्नुभयो भने के के गर्नुहुन्छ,
हामीले निर्वाचनमा घोषणापत्र खासमा चाहिँ सङ्घीय आफ्नो पार्टीहरू मार्फत जारी हुन्छ, त्यसले गर्दा घोषणापत्र चाहिँ केन्द्रीय रूपमा आएको छ र हामीले हाम्रो पालिका स्तरमा चाहिँ हामीले हाम्रो प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ।
के के छन् तपाईँका मुख्य प्रतिबद्धताहरू?
हाम्रा 28वटा बुँदाहरूमा छन्। अब तपाईँको छोटोमा अब यसमा चाहिँ अरू मानवीय विकासहरू र जनशक्तिका विकासहरूका चाहिँ कुराहरू पनि छन्, इन्डिकेटरका कुराहरू पनि छन्, दलित जनजाति अल्पसङ्ख्यकहरूका कुराहरू पनि छन्।
संक्षिप्तमा मुख्य मुख्य बुँदाहरू भनिदिनु होला।
तर त्यसको मूल अंश हाम्रो घोषणापत्र प्रतिबद्धता पत्रको मूल अंश भनेको शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारका विकास, कृषि लगायत उद्योगलाई प्रवर्धन गर्ने कुराहरू छन्। त्यो भनेको के हो भने शिक्षामा हामीले सरकारी विद्यालयहरूलाई आज हामीसँग केही मापनका रूपमा रहेका सरकारी विद्यालयहरू छन्। 5 वर्ष अगाडि तिलोत्तमावासी सबैलाई थाहा छ हाम्रा विद्यालयहरूको स्तर के थियो, हाम्रो भवन कस्तो थियो, हाम्रा कम्पाउन्डहरू कस्ता थिए, हाम्रा कक्षा कोठाहरू कस्ता थिए र आज 5 वर्ष पछाडि तिलोत्तमा नगरभित्र रहेका सबै सरकारी स्थलहरूको भवन कस्तो छ। हामी हेर्न जाउँ न, तपाईँहरूले लाइभ गरिराख्नु भएको छ, फिल्डमा जाउँ होइन, हामी हेर्न सक्छौँ शिक्षा कस्तो छ भन्ने कुरा। अब स्वास्थ्यमा हामीले पूर्वाधारमा यो नयाँ नगरपालिका हो, हामीले सबैले भनिरहेका छौँ, नयाँ नगरपालिकामा त्यसको सेवा प्रवाह गर्ने केन्द्रहरू भौतिक पूर्वाधारको निर्माणमा बढी हामी केन्द्रित हुनु पर्यो। सबै वडा कार्यालयहरूको एउटा बाहेक अरू सबै वडा कार्यालयहरू उद्घाटन भइसकेका छन् होइन, र वडा कार्यालयहरूबाट सेवाग्राहीहरूले सेवा लिने हो, त्यो त कुनै एउटा मान्छेले प्रयोग गर्ने चिज होइन नि होइन, त्यो त सेवाग्राहीहरूले प्रयोग गर्ने ठाउँ हो। त्यसले गर्दा त्यसको एउटा स्तरीयता, त्यसको एउटा गुणस्तर हुने कुराले चाहिँ हाम्रा यहाँका नागरिकहरूको शिर नै उच्चो गरेको छ, यहाँको स्वाभिमान बढाएको छ, हाम्रो पहिचान बढाएको छ। त्यसले गर्दा हामीले त्यो भौतिक पूर्वाधारका क्षेत्रमा कामहरू गरेका छौँ। र अब यहाँ अघि चर्चा पनि भयो कि हामीले 500 किलोमिटरभन्दा बढी सडक चाहिँ पिच भएको छ यहाँ। हामी प्रत्येक वर्षको रिपोर्ट हेरौँ न, छलफल गरौँ, रिपोर्टमा टेकेर, रिपोर्टमाथि बसेर हामीले यी सडकहरूलाई अब स्तरीय सडक कम्तीमा 5 वर्ष 10 वर्षसम्म मर्मत समार गर्न नपर्ने गरी स्तरीय सडकको रूपमा विकास गर्ने हाम्रो घोषणापत्रमा लेखेको सडक हामीले 100% पिच गरेका छौँ। तर नयाँ नगरपालिका भएको कारणले बस्ती, प्लटिङ र अरू चिजहरू भटाभट बढेको कारणले गर्दाखेरि निर्माण गर्नुपर्ने चिजहरूको माग पनि बढ्यो। हामीसँग साधन र स्रोतहरू कम छ। अब मैले एउटा कुरा बुझिरहेको छैन, साधन र स्रोतहरूको व्यवस्थापन कसरी गर्ने हो, हामी के कुरा गरिरहेका छौँ, हामी कुन दिशामा गइरहेका छौँ, हामीले जे एजेन्डा जे मुद्दा उठाइरहेका छौँ।
जस्तो यहाँले अब 5 वर्ष सरकार चलाउँदा पनि त्यो पत्ता पाउनु भएन, साधन र स्रोत कसरी जुटाउने भन्ने सन्दर्भ,
आज हामी जे अवधारणा अगाडि सार्दैछौँ, आज जे अवधारणाहरू हामीले अगाडि सारिरहेका छौँ, ती अवधारणाहरूले हामी ठाउँमा गन्तव्यमा पुग्दैनौँ। मैले निष्कर्ष सुनाएको तपाईँलाई यसको
गन्तव्यमा पुर्याउने चाहिँ के छ त? तपाईँसँग त्यस्ता केही धारणाहरू छन्, दृष्टिकोण छ?
होइन। हामीले नेकपा एमालेको तर्फबाट हामीले भौतिक पूर्वाधारका क्षेत्रमा गर्ने कामहरू, शिक्षामा गर्ने कामहरू, स्वास्थ्यमा गर्ने कामहरू सबै चिजहरू दृष्टिकोणसहित अगाडि सारेका छौँ। र हाम्रो जोड भनेको के हो भने नगरवासीहरूलाई गुणस्तरीय सेवा दिने हो, नागरिकहरूमा त्यसमा स्वामित्वको वृद्धि गर्ने हो, बढाउँदै जाने हो। र जहाँसम्म अघि चर्चा भए, कुरा भए, छलफल भए, हामीसँग यहीँ पनि मेरो विचारमा हाम्रो कार्यक्रम सुनिराख्नु भएका सबै मान्छेलाई थाहा छ, तिलोत्तमाको एउटा यस्तो सहकारी देखाउनुहोस् जहाँ तिलोत्तमा नगरपालिकाले प्रति लिटर दुधमा अनुदान दिएको छैन। हामी त उत्पादनमा अनुदान दिइरहेछौँ, हामी एग्रिकल्चरको प्रडक्टमा अनुदान दिइरहेछौँ। त्यसले गर्दा तथ्यमाथि टेकेर हामीले छलफल गरौँ, त्यो गर्दाखेरि हामी ठिक ठाउँमा पुग्छौँ। नगरपालिकाको तर्फबाट होइन, प्रदेश सरकार र सङ्घीय सरकारका तर्फबाट आएका अनुदानहरूका सन्दर्भमा हाम्रा साथीहरूले, मेरो मित्रले कमेन्ट गर्नुभएको चिजहरू चाहिँ त्यतातिर हो जस्तो लाग्छ मलाई। त्यसको जिम्मेवारी चाहिँ अब नगरपालिकाले मात्रै भन्दा पनि त्यसको सङ्घीय र प्रादेशिक सरकारहरूले लिनुपर्ने होला जस्तो लाग्छ। र नगरपालिकाको तर्फबाट हामीले उत्पादनमा अनुदान दिएका छौँ, त्यो दुधमा, त्यो कृषिमा, त्यो तरकारीमा, त्यो खेतीपातीमा, सिँचाइमा, बोरिङहरूमा चाहिँ बिजुलीको अनुदान दिएको छ होइन। त्यसले गर्दा हामीले दिएको अनुदान भनेको इन्डिभिजुअल व्यक्तिलाई सिधै भन्दा पनि उत्पादनलाई, प्रडक्टलाई, यसैको कारणले परिणाम आएको हो नि त। यो सकारात्मक हाम्रो घोषणापत्रको सार भनेको हामी यसलाई विकास र समृद्धिको बाटोमा लैजान चाहन्छौँ।
हुन्छ, अब म राष्ट्रिय जनमुक्ति
स्वस्थ नगर र सफा नगर र स्वस्थ नगरवासी बनाउने हाम्रो अभियान हो, समृद्धिको अभियान हो यो।
हुन्छ, म राष्ट्रिय जनमुक्ति पार्टीलाई पनि यही प्रश्न राख्न चाहन्छु। सुनिहाल्नुभयो कङ्ग्रेस र एमालेका उम्मेदवारहरूको के छ प्रतिबद्धता, उहाँहरूको योजना के छ सुनिहाल्नुभयो। तपाईँहरूसँग चाहिँ के भिजन छ र तपाईँहरूलाई मत दिने?
सबैभन्दा अगाडि चाहिँ हामीले के कुरा बुझ्नुपर्छ भने काङ्ग्रेस र एमाले यो देशलाई गर्थ्यो भने 2007 सालदेखि आजसम्म सरकार चलाएको हो नि त, किन गरेन?
त्यसमा धेरै कुरा त भएको छ नि होइन, केही नै नभएको त होइन नि।
आम तिलोत्तमा नगरवासीले चाहिँ यो कुरा बुझ्नुपर्छ। अर्को कुरा के हो भन्दाखेरि हामीले के भनेका छौँ भन्दाखेरि राम्रो हाम्रो नगरपालिका र सभ्य नगरपालिका हामीले बनाउँदैछौँ। राष्ट्रिय जनमुक्ति पार्टीले तिलोत्तमामा बनाउँदैछ। हामीले शिक्षाको क्षेत्रमा यो नगरपालिकालाई शैक्षिक हबको रूपमा चाहिँ रूपान्तरित गरेर जानुपर्छ भनेर भनेका छौँ। कृषिको क्षेत्रमा हामीले चाहिँ उत्पादनमुखी व्यावसायिक कृषि व्यवस्थापन यहाँ गरेर जानुपर्छ भनेर भनेका छौँ। खेलकुदको क्षेत्रमा यो नगरपालिकाले अहिले गर्यो नि त, भलिबल खेलायो, उता फुटबल खेलायो, होइन, खेलकुद एकाडेमी स्थापना गरेर जानुपर्छ, नगर रत्नहरूलाई भत्ताको व्यवस्था गर्नुपर्छ भनेर हामीले भनेका छौँ, होइन। औद्योगिक क्षेत्रको लागि चाहिँ तिलोत्तमा नगरपालिकाभित्र भएका जति पनि स्थानीय उद्योगहरू छन् त्यसमा 70% यो नगरपालिकाका युवाहरूले रोजगारी पाउनुपर्छ भन्ने व्यवस्था चाहिँ हुनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ, होइन। भ्यू टावर बनाउनुभन्दा यहाँ एउटा उद्योग सञ्चालन गर्न सकिन्थेन, किन गराएन त, होइन? नगरपालिकाको बहुलवाद चाहिँ नगरवाद हुनुपर्छ भनेर हामीले भनिरहेका छौँ, होइन। यो भनिरहँदाखेरि आम तिलोत्तमा नगरवासीले धेरै हेऱ्यौँ क्या, काङ्ग्रेसलाई हेऱ्यौँ, एमालेलाई हेऱ्यौँ, माओवादीलाई पनि हेऱ्यौँ, होइन। अब आम तिलोत्तमावासी चाहिँ सचेत भइसक्नु भएको छ, उहाँलाई झुक्काउन सक्नुहुन्न। त्यो आधारमा राष्ट्रिय जनमुक्ति पार्टीलाई यहाँहरूले अमूल्य मत घरमा दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।
हुन्छ, म विवेकशील पार्टीतर्फ जान चाहेँ। अब काङ्ग्रेस र एमाले बाहेक अरू पार्टीहरूको तर्क चाहिँ कस्तो हुन्छ नि, उहाँहरूले सक्नु भएन त्यस कारणले हामीलाई दिनु पर्यो भन्ने हुन्छ होइन। तपाईँहरूको चाहिँ उहाँहरू नभएका कारणले हामी मात्रै भन्ने हो कि हामीसँग यो यो कुराहरू छ त्यस कारण हामी भन्ने केही योजनाहरू छन् तपाईँहरूसँग?
विवेकशील साझा पार्टीले चाहिँ अरूले नसकेको हुनाले मैले सक्छु भन्ने भन्दा नि हामीसँग यो यो एजेन्डा छन् भन्ने कुरा नै मेन फोकस हुन्छ। यसमा चाहिँ हाम्रो मुख्य चाहिँ अब एजेन्डाहरूमा चाहिँ जुन हामीले चाहिँ अहिले प्रतिबद्धता पत्रमा चाहिँ हामीले 17 बुँदे प्रतिबद्धता पत्र चाहिँ ल्याएका छौँ। तिलोत्तमा नगरपालिकामा हामी पहिलो हो त्यो प्रतिबद्धता पत्र चाहिँ पब्लिस गर्नेमा। त्यसमा चाहिँ मुख्य कुरा चाहिँ हाम्रो चाहिँ स्वास्थ्य र शिक्षा, गुणस्तरीय स्वास्थ्य र शिक्षा राज्यको दायित्व हुनुपर्छ र तिलोत्तमा नगरपालिकाका प्रत्येक भुइँ मान्छेलाई चाहिँ हामीले चाहिँ निःशुल्क रूपमा चाहिँ गुणस्तरीय स्वास्थ्य र शिक्षा उपलब्ध गराउँछौँ एक नम्बरमा। दुई नम्बरमा हामीले चाहिँ भ्रष्टाचार र तिनौँ दोहनको चाहिँ अन्त्य गर्छौँ है। जसरी हामीले अब आरटीआई फाइल गरेर यो चिजहरू देखायौँ, अघि मैले त्यो विषयमा कुराकानी पनि गरेँ, त्यसलाई चाहिँ हामीले चाहिँ एकदम शून्य सहनशीलताको आधारमा शून्य भ्रष्टाचारलाई हामीले अवलम्बन गर्छौँ।
हजुर,
त्यस पछाडि गएर तेस्रो नम्बरमा जाँदै गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जुन तिलोत्तमा नगरपालिकामा सुशासन कुरा भइरहेछ, चेलीबेटीहरू अनाहकमा चाहिँ आत्महत्या, हत्या अथवा अरू कुनै कारणले जुन चाहिँ त्यो त अब न्यायालयले छुट्याउने कुरा, यसरी चाहिँ मारिनु परेको अवस्थाहरू छ। त्यसलाई चाहिँ हामीले चाहिँ तिलोत्तमा नगरपालिकामा एउटा चाहिँ इकाइको स्थापना गरेर हामीले चाहिँ त्यसलाई चाहिँ न्यूनीकरण गर्ने, त्यसलाई चाहिँ हटाउने, जुन बेलामा चाहिँ राज्यलाई चाहिँ चाहिएको सुशासन चाहिएको बेलामा चाहिँ नगरपालिका छ भन्ने हामीले चाहिँ अनुभूति दिलाउन चाहन्छौँ।
सक्यो।
त्यस पछाडि गएर हामीले रोजगारीको कुरा छ, रोजगारीमा चाहिँ हामी चाहिँ विभिन्न के सकेको हो र
होइन, हामी निरन्तर छौँ, तपाईँ आफ्नो कुरा राख्न सक्नुहुन्छ।
ए सरी।
ल ठिक छ, तपाईँ धन्यवाद। अब हामी एकदमै अन्तिममा छौँ, तपाईँ 30 सेकेन्डमा भनिदिनु हो आफ्ना मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
अब के हो भने मैले अब नेपाली काङ्ग्रेस पुरानो पार्टी, इतिहास बोकेको पार्टी, राष्ट्रवादी, नेपालको सबै आन्दोलनको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरे हो र जति नेपाली जनताले उपलब्धि प्राप्त गर्यो त्यो नेपाली काङ्ग्रेसको माध्यमबाट हो। अब हामीले कुनै पनि राजनीतिक आन्दोलन गर्न बाँकी छैन। हाम्रो आन्दोलन भनेको यहाँको गरिबीलाई न्यूनीकरण गर्यो, गरिबीको अन्त गर्ने अबको हाम्रो मुख्य आन्दोलन हो र हामी त्यसैमा लाग्छौँ।
अब हामी नेकपा एमालेको तर्फबाट हामीले 2051 सालको अल्पमतको सरकार बनाउँदा केही साङ्केतिक कामहरू गरेका छौँ। 100 रुपियाँको वृद्ध भत्ता, आफ्नो गाउँ आफै बनाऊ जस्ता हाम्रा प्रोग्रामहरू आज चाहिँ ब्रोडर सेन्समा पुगेका छन्। मान्छे एउटा विपन्न मान्छेलाई, एउटा कमजोर मान्छेलाई, एउटा आर्थिक अवस्था कमजोर भएको मान्छेहरूलाई, उमेर पुगेको मान्छेहरूलाई बाँच्ने सहाराको रूपमा परिणत भएको छ। हामीले अल्पमतको सरकार हुँदा पनि त्यो कामहरू गरेका थियौँ र हाम्रो झन्डै झन्डै 2/3 आसपासको सरकार हुँदाखेरि हामीले विकास र समृद्धिलाई राष्ट्रिय रूपमा जुन हिसाबले अगाडि बढाएका छौँ त्यो हाम्रो राष्ट्रिय एजेन्डा हो भने स्थानीय स्तरमा हाम्रा पालिकामा निर्वाचित साथीहरूले, जनप्रतिनिधिहरूले गरेको काम हामीले जित्ने एउटा महत्त्वपूर्ण आधार हो र त्यसको जगमा उभिएर हामीले अब समृद्ध नगर जुन निर्माण गर्ने अभियानमा छौँ त्यो जितेपछि, निर्वाचित भइसकेपछि हामीले गर्ने काम चाहिँ त्यो हो।
हस्, धन्यवाद। हाम्रो निर्धारित समय सकिसकेको छ। आफ्नो घर दैलो अभियानलाई पनि छोडेर हाम्रो निमन्त्रणलाई स्वीकारेर यहाँसम्म आइदिनु भयो। नेपाली कङ्ग्रेसका, त्यसै गरी नेकपा एमाले, राष्ट्रिय जनमुक्ति पार्टी र विवेकशील साझा पार्टीका तिलोत्तमा नगरपालिकामा मेयरका उम्मेदवार तपाईँहरू सबैलाई शुभकामना छ। यहाँहरूको प्रतिस्पर्धा सौहार्द हुन सकोस्। यहाँहरूको समयका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। नमस्कार।
हिमालय टेलिभिजन र यो टिमलाई धन्यवाद।
दर्शकवृन्द, आज हामीले निर्वाचन महासङ्ग्राम ग्राउण्ड जिरो रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकाबाट सञ्चालन गर्यौँ। विशेष गरी हामीले यो नगरपालिकामा मेयरका आकांक्षीहरू, मेयरका दावेदारहरूसँग यो नगरपालिका बनाउने के योजना छ र विगतमा 74 सालको स्थानीय तहको निर्वाचन पछाडि गाउँ गाउँमा सिंहदरबार भन्ने नारा लाग्यो, र त्यही अनुसार अब गाउँ गाउँमा स्थानीय सरकार गए पछाडि गाउँको विकास हुन्छ भन्ने जुन भावना र मर्म थियो त्यो अनुसार काम भयो कि भएन, हामीले विगतको समीक्षा र आउँदै गरेका उम्मेदवारहरूको योजना पनि सुन्यौँ। र आजका लागि हाम्रो निर्धारित समय सकिएको छ। निर्वाचन महासङ्ग्राम ग्राउण्ड जिरो टिम सहकर्मी राजेश बागचन्द, छबि सापकोटा, त्यसै गरी हाम्रो रूपन्देही संवाददाता ललित पाण्डे र टेक्निकल इन्चार्ज गुञ्जनराज गिरीसहित जगन्नाथ दुलाललाई पनि बिदा दिनुहोस्। भोलि ग्राउण्ड जिरो विशेष संवाद कपिलवस्तुबाट लिएर उपस्थित हुनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्ते।